हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। ईश्वर के बंदे कर ले ईश्वर की आराधना, पुण्य की पूंजी भर ले, बाद में न पछताना। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। वक्त को किस तरह से तूने बर्बाद किया, लगा ले हिसाब अब तू कितना आबाद किया। वक्त को किस तरह से तूने बर्बाद किया, लगा ले हिसाब अब तू कितना आबाद किया। कैसा गुरूर है, मैं मैं क्यों करता है, अंतर में झांक ले क्या क्या तू भरता है। जो किया वो भरना पड़ेगा, फिर तू क्यों रोता है। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। दुनिया को पाने सिकंदर क्या से क्या कर गया, गया जब वो जहां से खाली हाथ ही गया। दुनिया को पाने सिकंदर क्या से क्या कर गया, गया जब वो जहां से खाली हाथ ही गया। तन्हा सा था वो मंजर भीड़ भरे इस जग में, तुझको संभलना है जीवन के पग पग में ईश्वर को साथी बना ले, वक्त चला जाता है। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। ईश्वर के बंदे कर ले ईश्वर की आराधना, पुण्य की पूंजी भर ले, बाद में न पछताना। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। कोई न ठहरा यहाँ, ना ठहर पाता है। कोई न ठहरा यहाँ, ना ठहर पाता है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 15 असार 2078 मंगलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा मीठे बच्चे तिमी हौ रुहानी पण्डा, तिमी हौ रुहानी पण्डा, तिमीले गृहस्थ व्यवहार सम्हाल्दै कमल फूल समान बनेर यादको यात्रा गर्नु र गराउनु छ। तिमीले गृहस्थ व्यवहार सम्हाल्दै कमल फूल समान बनेर यादको यात्रा गर्नु र गराउनु छ। छौँ त गृहस्थ रूपी हिलोमा, घरलाई त्याग्ने होइन, गृहस्थलाई त्याग्ने होइन, घरमै रहेर पनि बाबालाई चिनेका छौँ। मन बुद्धि बाबासँग जोड्ने, जीवनलाई पवित्र बनाउने, हिलोभन्दा उँचा उठेर कमलको फूल फुले जस्तै र कमलको फूलको जो महत्त्व छ त्यस्तै पवित्र जीवनको पनि महत्त्व हुन्छ। संसारको किचडको प्रभावमा नआएर किचडबाट माथि न्यारा बनेर हैन भगवान बाबाको प्यारा बन्नु, त्यो पवित्र जीवनले अनेक आत्मालाई पनि बाबासँग जोड्नको लागि प्रेरणा दिन्छ। त आफूले पनि भगवान बाबालाई याद गर्ने, अरू आत्मालाई पनि भगवान बाबालाई याद गर्नुपर्छ भनेर प्रेरणा दिने, शिक्षा दिने, यो गाइडलाइन हैन बाटो देखाइदिने। यस अर्थमा बाबाले हामीलाई के टाइटल दिनुभयो? तिमी रुहानी पण्डा हो, तिम्रो जीवन कमल पुष्प समान हुनुपर्छ, पवित्र हुनुपर्छ र अनेक आत्मालाई यो यादको यात्रा गराउनुपर्छ। त्योभन्दा पहिला तिमीले आफूले गर्नुपर्छ अनि गराउनुपर्छ बाबाले भन्नुभयो। प्रश्नमा बाबाले बच्चाहरूको कुन चाहिँ श्रृङ्गार गर्नुहुन्छ र कुन श्रृङ्गारको लागि मनाइ गर्नुहुन्छ? बाबाले बच्चाहरूको कुन चाहिँ श्रृङ्गार गर्नुहुन्छ र कुन श्रृङ्गारको लागि मनाइ गर्नुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, म तिम्रो रुहानी श्रृङ्गार गर्न आएको हुँ। आत्मालाई सजाउन बाबा आउनुभएको छ न, रुह अर्थात् आत्मा, आत्माको श्रृङ्गार गर्न बाबा आउनुभएको छ। तिमीले कहिल्यै पनि शारीरिक श्रृङ्गार गर्नु हुँदैन। राम्रो बन्नको लागि आज शरीरलाई सिँगार्ने विभिन्न मेकअपका सामानहरू हुन्छन्, सजाउने सामानहरू हुन्छन्, हैन, त्यस्तै प्रकारको लत्ता कपडाहरू हुन्छन्, गरगहनाहरू। तर बाबा भन्नुहुन्छ सबै कुरा त्यो शरीरलाई सिँगार्नुभन्दा तिमीले के गर, आत्मालाई सिँगार। किन हामीलाई पनि यो थाहा छ नि, हैन। जस्तो कोही व्यक्ति अति राम्रो छ हेर्दा, सजी सजावट हैन, शरीर पुरा गरगहना लत्ता कपडाले सजिएको छ, विभिन्न क्रिम पाउडरहरू लगाएको छ, शारीरिक बनावट सबै सुन्दर छ, झर्केर बोल्यो भने राम्रो लाग्छ? लाग्दैन। गलत कर्म गर्यो भने राम्रो लाग्छ? त्यसले चोरी डकैती गर्यो भने राम्रो लाग्छ? त्यसले कोही बलात्कार हत्या हिंसा गर्यो राम्रो लाग्छ त? लाग्दैन नि। त्यसकारण आज के जरुरी छ राम्रो बन्नको लागि? बाहिरी सुन्दरता होइन, आन्तरिक सुन्दरता, त्यो एकदम पवित्रतापूर्ण सुन्दरता, त्यो आज खाँचोको विषय हो। मन पवित्र छ, स्वच्छ छ, इमान्दारी छ, वफादारी छ, सधैँ राम्रो व्यवहार गर्नेवाला छ भने देख्दा कालो भए पनि झट्टै हेर्दा नराम्रो लागे पनि उसँग बस्दै भिज्दै व्यवहार गर्दै गयो भने आहा कति राम्रो रहेछ फलाना व्यक्ति भन्ने हुन्छ। राम्रो नराम्रो भनेको यसको मतलब यो होइन कि बाहिर जस्तो पनि लगाउँदै हिँड, यो त बाबाले भन्नुभएको छैन। तिमी रोयल होइन, बाबाको बच्चाहरू हरेकले आफ्नो सभ्यता त्यो त हुनुपर्छ, शरीरको लागि होइन आवश्यक हुनुपर्छ, तर अनावश्यक श्रृङ्गार गर्न पर्दैन। तिमीले श्रृङ्गार गर्नु छ भने आत्माको गर भनेर बाबा इसारा दिँदै हुनुहुन्छ। तिमी भिखारी हौ, तिमीमा फेसनको सोख हुनु हुँदैन यति बेला होइन। अब हामी सतीमा जाने तयारी वनबाहामा बसेका छौँ भन्नुहुन्छ नि बाबाले, हामी तपस्यामा छौँ, त हामीले विभिन्न प्रकारको फेसनको सोख यति बेला राख्नु हुँदैन। दुनियाँ धेरै खराब छ, त्यसैले अलिकति पनि शरीरको फेसन नगर। आज त यस्तै छ नि दुनियाँको हालत कति डरलाग्दो खतरनाक छ। राम्रो गहना लगाएर हिँड्यो भने कहीँ गहनाको कारणले मान्छेको जीवन गुमिरहेको छ होइन, उसलाई गहना लुट्नको लागि मान्छेलाई पहिला मारिदिन्छन्। यस्तो छ कि छैन? छ नि। त्यसकारण बाबा भन्नुहुन्छ दुनियाँ त धेरै खराब छ, तिमीले अलिकता पनि शरीरको फेसनै नगर। सादा जीवन उच्च विचार, यो बाबाले हामीलाई सिकाउनु भएको छ। आत्मालाई सजाऊ, आत्मालाई श्रृङ्गार, तिमी गुणवान बन, देवतुल्य बनेर तिमीलाई निस्किनु छ। शरीरतिर बढी ध्यान नदेऊ, आत्मालाई श्रृङ्गार भन्नुहुन्छ बाबाले। गीत छ आखिर वह दिन आया आज। ओम शान्ति। बेहदका बाबा बसेर बेहदका बच्चाहरूलाई सम्झाउनुहुन्छ। बेहद मतलब कुनै हद नभएको। कति धेरै बच्चाहरू छन्, यति अनगिनत बच्चाहरूको एउटै बाबा हुनुहुन्छ जसलाई रचयिता भनिन्छ। ती हुन् हदका पिताहरू। यहाँ हुनुहुन्छ बेहदका आत्माहरूका पिता। ती हुन् हदका शारीरिक पिता। यहाँ हुनुहुन्छ बेहद आत्माहरूका एउटै बाबा, जसलाई भक्ति मार्गमा सबै आत्माहरूले याद गर्छन्। भगवान बाबा, शिव बाबा, ज्योति बिन्दु परमपिता परमात्मा बाबा, सबै मनुष्य आत्माहरूको बाबा। तिमी बच्चाहरूलाई थाहा छ भक्ति मार्ग पनि छ, साथसाथै रावण राज्य पनि छ। मनुष्यहरूले पुकार्छन् हामीलाई रावण राज्यबाट राम राज्यमा लिएर जानुहोस्। बाबा सम्झाउनुहुन्छ, हेर देवी देवता जो विश्वका मालिक थिए अहिले छैनन्, उनीहरू को थिए यो पनि अहिले तिमीले जानेका छौ। हामी नै सत्ययुगी सूर्यवंशी घरानाका मालिक थियौँ। राजा रानी त हुन्छन् नि। तिमी बच्चाहरूलाई अब स्मृति आएको छ, बाबा आउनु भएको छ हामी बच्चाहरूलाई राज्य भाग्यको वर्षा दिन, विश्वको मालिक बनाउन। बाबा भन्नुहुन्छ अहिले सबै भक्ति मार्गमा छन्। भक्ति मार्गलाई नै रावण राज्य भनिन्छ। ज्ञान मार्ग केवल एक बाबाले नै सिकाउनुहुन्छ तिमी बच्चाहरूलाई। उहाँ बेहदको बाबालाई भक्ति मार्गमा सबैले याद गर्छन्। अब तिमीलाई 21 जन्मको लागि ज्ञानको राजधानी मिल्छ। फेरि आधा कल्प तिमीले पुकार्दैनौ, हे राम हे प्रभु भन्नुपर्ने आवश्यकता नै रहँदैन। सतयुग त्रेतायुगमा हे राम पनि दुखी भएपछि मात्र भन्छन्, द्वापरदेखि मात्र भन्छन्। तिमीलाई त्यहाँ दुःख नै हुँदैन। अहिले तिमीले जानेका छौ यस्तो पनि खेल बनेको छ। आधा कल्प हुन्छ ज्ञानको दिन, आधा कल्प हुन्छ भक्तिको रात। भक्तिले हामीलाई तल झार्छ। तिमी बच्चाहरूको बुद्धिमा श्रेणीको ज्ञान अवश्य पनि हुनुपर्छ। बाबा सम्झाउनुहुन्छ यो 84 जन्मको चक्र हो। यस चक्रलाई जानेपछि तिमी चक्रवर्ती राजा बन्छौ। त्यसैले बाबाले चित्र पनि बनाउन लगाइरहनु भएको छ, जसबाट सिद्ध होस् हामीले यस चक्रलाई जानेपछि 21 जन्मको लागि राज्य भाग्य लिन्छौँ। अहिले तिमी धेरै भइसकेका छौ, ठुलो रुहानी शक्ति सेना बनेको छ। तिमीहरू सबै पण्डा हौ, बाबा पनि पण्डा हुनुहुन्छ। उहाँलाई भनिन्छ गाइड। पण्डा शब्द शुभ हुन्छ। यात्रामा लैजाने पण्डा हुन्छन्। यात्रीहरूलाई एक गाइड मिल्छ, यिनलाई यो सबै देखाऊ। तीर्थयात्रामा पनि पण्डा मिल्छन्। बाबा भन्नुहुन्छ जन्म जन्मान्तर तीर्थयात्रा गर्दै आयो। अमरनाथमा जान्छन्, तीर्थहरूमा जान्छन्, परिक्रमा लगाउँछन्। त्यहाँ जाने समयमा उही याद रहन्छ।
घरबार धन्दा आदि सबैबाट दिल हट्छ। जहाँ जानु छ त्यही लक्ष्यमा बुद्धिमा हुन्छ त्यही लक्ष्य। यहाँ तिमीहरूलाई सम्झाइन्छ आफ्नो घर गृहस्थमा रहँदै धन्दा आदि पनि गरिराख, गुप्त यात्रामा पनि रहने गर। यो कति राम्रो हुन्छ। जति ठुलो धन्दा गर्नु छ गर, कसैलाई मनाइ पनि छैन, ठिक छ, आफ्नो राजै पनि सम्हाल। राजा जनकलाई पनि त सेकेन्डमा जीवन मुक्ति मिल्यो। तिमीलाई कुनै बाहिरको यात्रा आदितर्फ धक्का खाने त आवश्यकता छैन। आफ्नो घरबारको पनि पुरा सम्भाल गर्नुपर्छ। जो होसियार राम्रा बच्चाहरू छन् उनीहरूले बुझ्छन्। हामी घर गृहस्थमा रहँदै कमल फुल समान रहनु छ। गृहस्थ व्यवहारमा दिक्क हुनु हुँदैन। बाबाको याद गर्ने, पुरुषार्थ राम्रो गर्ने भनेर मधुबनमा धेरै टाइम बिताउने, सेन्टरमा धेरै टाइम बिताउने, घरमा फेरि कर्तव्य पुरा गरेन भने त राम्रो हुँदैन नि। बाबा भन्नुहुन्छ बुझेर दुईतिर ब्यालेन्स राख्नेवाला हुनुपर्छ। घर व्यवहारबाट पनि दिक्क हुनु भएन। त्यसैमा हामीले ज्ञानको प्रयोग गर्ने हो त्यही घर व्यवहारमा। कुमार कुमारीहरू त सन्यासी जस्तै हुन्, हैन? त्यस कारणले उनीहरूले त्यो जन्जाल गृहस्थ नबनाइकन बाबाको सेवाको लागि जीवन दिन सक्छन्। तर हामी बाबाको बच्चा कर्तव्य पुरा नगरिकन ज्ञान पाउने बित्तिकै सेन्टरमा बसौँ, हैन, या मधुबनमा बसौँ, इच्छा लाग्छ नि, ए यो सबैबाट अलग्गै हुनु पाए पुरुषार्थ राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ नि। कतिपय बच्चाहरूले सेयर गर्नुहुन्छ यस्ता कुराहरू, तर त्यो होइन, हैन? बाबा भन्नुहुन्छ व्यवहारबाट दिक्क हुनु हुँदैन, त्यो सम्हाल पनि अनि बाबालाई याद गर, गृहस्थ व्यवहारमा रहेर कमल पुष्प समान बन भन्नुभयो बाबाले। बाँकी कुमार कुमारीहरू त सन्यासी जस्तै हुन्, उनीहरूमा विकार हुँदैन, पाँच विकारदेखि टाढै हुन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हाम्रो श्रृङ्गार नै बेग्लै प्रकारको छ, उनीहरूको बेग्लै छ। उनीहरूको हो तमोप्रधान श्रृङ्गार, हैन, दुनियाँमा, तिम्रो हो सतोप्रधान श्रृङ्गार, जसबाट तिमी सतोप्रधान सूर्यवंशी राजैमा जानु छ। यहाँ बाबाले, हैन, आत्माको श्रृङ्गार गर्न ज्ञान र योगको सामग्री दिनुभएको छ नि, दिव्य गुण रूपी सामग्री दिनुभएको छ, जसले आत्मालाई सजाउने हो। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, तमोप्रधान शारीरिक श्रृङ्गार अलिकति पनि नगर, दुनियाँ धेरै खराब छ। गृहस्थ व्यवहारमा फेसनेबल नबन, फेसनले आकर्षण गर्छ। यस समयको सुन्दरता पनि राम्रो होइन, कालै भए पनि राम्रो, कसैले आँखा लगाउँदैन बरु। सुन्दरीको पछाडि त घुमिरहन्छन्। हैन, बाबाले हाम्रो सुरक्षित जीवनको लागि, हैन, तरिका दुनियाँको हालातको उदाहरण दिएर सिकाउँदै हुनुहुन्छ। कृष्णलाई पनि कालो देखाउँछन्, तिमी गोरो बन्नु छ शिव बाबाद्वारा, उनीहरू गोरा बन्छन् क्रिम पाउडर आदिद्वारा। कति फेसन छ कुरै नगर दुनियाँमा। बाबा भन्नुहुन्छ त्यस्तोतिर तिमी नलाग बाबाको बच्चाहरू। धनवानहरूको त सत्यानाश छ, बरु गरिब राम्रा छन्। किन? अब त्यो धन नभएपछि त किन्नै परेन नि, हैन, त्यसको पछि लाग्नै परेन, नजानी गएको बाटै नसोध्नु। अब आफूसँग पैसा छैन, सामग्री धेरै, कसरी किन्ने त नि, बरु त्यही ठिक छ बाबा भन्नुहुन्छ। धन भएपछि त पुग्छ भनेर त्यसमा खर्च गर्छन्, विभिन्न प्रकारको व्यर्थ सामानहरू जोडजाम गर्छन्। बाबा भन्नुहुन्छ कति फेसन छ कुरै नगर, धनवानहरूको त सत्यानाश छ, गरिब राम्रा हुन्छन्। गाउँमा गएर गरिबहरूको कल्याण गर्नु छ, तर आवाज फैलाउने ठुलो मानिस पनि हुनुपर्छ। तिमीहरू सबै गरिब हौ नि, कोही धनवान छौ र? तिमी हेर कसरी साधारण बसेका छौ। मुम्बईमा फेसन हेर त के हालत छ। बाबाको पास मिलन गर्न आउँदा भन्छु, तिमीले यो शारीरिक श्रृङ्गार गरेका छौ, अब आऊ तिमीलाई ज्ञान श्रृङ्गार गराउँछु, जसबाट तिमी स्वर्गको परी 21 जन्मको लागि बन्छौ, सदा सुखी बन्छौ, न त कहिल्यै रुन्छौ न त दुःख हुन्छ। अब यो शारीरिक श्रृङ्गार तिमीले छाडिदेऊ, तिमीलाई म ज्ञान रत्नहरूले यस्तो फर्स्ट क्लास श्रृङ्गार गराउँछु जसको कुरै नगर। अनि बाबाले गर्न लागेको श्रृङ्गारलाई हामीले स्वीकार्ने, यसलाई हामीले पालन गर्ने हो। यदि मेरो मतमा चल्यौ भने तिमीलाई पटरानी बनाउँछु। यो त राम्रो हो नि। तिमीहरू सबैलाई यस तमोप्रधान आसुरी नरकबाट भगाएर स्वर्गको महारानी बनाउँछु। तिमी बच्चाहरूले बुझेका छौ, आज हामी सेतो ड्रेसमा छौँ, अर्को जन्ममा स्वर्गमा सुनको चम्चाले दुध पिउँछौँ, हैन? त बाबाले हामीलाई यथार्थ कुरा बताउँदै हुनुहुन्छ, यो त धेरै फोहोरी दुनियाँ हो, स्वर्ग त स्वर्ग नै हो, कुरै नगर। यहाँ त तिमी भिखारी छौ, भारत भिखारी छ, भिखारीबाट राजकुमार भनी गायन पनि छ, यहाँ नै फेरि जन्म लिन्छौ। बाबाले हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो, रात दिनको फरक छ।
महान गरिब जसलाई खानको लागि केही हुँदैन उसलाई नै दान दिइन्छ। भारत नै महान गरिब छ, बिचराहरूलाई यो थाहा पनि छैन। यस समयमा सबै तमोप्रधान छन्। दिन प्रतिदिन सिँढी तल नै झर्दै जान्छन्। अहिले कोही सिँढी चढ्न सक्दैन। 16 कलाबाट 14 कला, फेरि 12 कला तल झर्दै नै आउँछन्। यी लक्ष्मी नारायण पनि पहिला 16 कला सम्पूर्ण थिए, फेरि 14 कलामा झर्छन् नि। यो पनि राम्रोसँग याद गर्नु छ। सिँढी झर्दै झर्दै बिल्कुलै पतित बनेका छौ। फेरि स्वर्गको मालिक कसले बनाउँछ? यो विश्वको इतिहास भूगोल दोहोरिन्छ। यो पनि सबैले भन्छन्, तर अब कुन चाहिँ इतिहास दोहोरिन्छ त? हैन, पहिला कस्तो थियो स्वर्गको बारेमा स्पष्ट फेरि कसैलाई छैन नि, यो कसैले जानेको छैन। शास्त्रहरूमा त लेखिदिएका छन् सतीको अवधि लाखौं करोडौं वर्ष हो रहेछ त, त्यति होइन रहेछ नि। सोध सती कहिले आउँछ भन्छन्, अझै 40,000 वर्ष बाँकी छ। छ त? छैन त्यति वर्ष त। तिमीले त सिद्ध गरेर बताउँछौ कल्पको अवधि नै 5000 वर्ष हो। 4 युगको पुरा अवधि 5000 वर्ष हो भने कलियुगको अब बाँकी समय 40,000 हुन्छ त? यो त नहुने कुरा भयो। उनले फेरि केवल सतीयुगलाई नै लाखौं वर्ष भनिदिएका छन्। घोर अँध्यारो छ नि, यो अज्ञानको अँध्यारो छ। त्यसैले मनुष्यले कसरी मानुन् भगवान आउनुभएको छ? उनीहरूले सम्झिन्छन् भगवान तब आउनुहुन्छ कलियुगको अन्त भएपछि मात्र। अहिले तिमी बच्चाहरूले यी सबै कुरा बुझेका छौ, अन्त भइसकेको छ, भगवान आइसक्नु भएको छ। आएर पनि भगवान अब हैन एकदमै लास्टमा अब भगवानको कर्तव्य पुर्याउनेवाला छ। विनाश सामुन्ने खडा छ। बच्चाहरूलाई सम्झाइन्छ विनाशभन्दा पहिला बाबाबाट वर्षा लिइहाल। तर कुम्भकर्णको निद्रामा सुतेका छन् बिचराहरू, हाय हाय गरेर मर्नेछन्। तिम्रो जय जयकार हुन्छ। विनाशमा हुन्छ नै हाय हाय। विपरीत बुद्धि भएकाले हाय हाय नै गर्नेछन्। अहिले तिमी हौ सच्चा बाबाको सन्तान, सच्चा। नरकको विनाश नभएसम्म स्वर्ग कसरी बन्छ? तिमीले भन्छौ यो त महाभारत लडाईँ हो, यसबाट नै स्वर्गको द्वार खुल्छ। मनुष्यले त केही पनि जानेका छैनन्। तिम्रो बुद्धिमा छ हामीलाई अब दैवी स्वराज्यको मक्खन मिल्छ। उनीहरू आपसमा लडिरहन्छन्। हुन् उनीहरू पनि मनुष्य, तिमी पनि मनुष्य, तर उनीहरू हुन् आसुरी सम्प्रदाय, तिमी हौ दैवी सम्प्रदाय। यो मनै मन सोच्ने कुरा हो हैन। फेरि हामीले त अरू आत्माहरूलाई त ज्ञान दिनु छ दैवी सम्प्रदायको बनाउनको निम्ति हैन। ज्ञानको कुरा सेवाउने कुरा सुनाउने हो। फेरि हामी त दैवी सम्प्रदायको, तिमीहरू आसुरी भनेर हैन उनीहरूको भावनामा ठेस लाग्ने तरिकाले, फेरि अहमको तरिकाले पनि हामीले यो कुराहरू व्यक्त गर्न मिल्दैन। मनै मन अब हामीलाई दैवी सम्प्रदायको बनेर संस्कार त बनाएर हैन जानु छ। यस अर्थमा बाबाले हामीलाई सम्झाइरहनु भएको छ। बाबाले बच्चाहरूलाई सम्मुख सम्झाउनुहुन्छ, तिमी बच्चाहरूको मनमा खुसी हुन्छ। अनेक पटक तिमीले यस्तो राजाई लिएका छौ जसरी अहिले तिमीले लिइरहेका छौ। उनीहरू दुई बिराला आपसमा लड्छन् अनि मक्खन तिमीलाई मिल्छ सारा विश्वको बादशाहीको। तिमी यहाँ आएका हौ नै विश्वको मालिक बन्न। तिमीले जानेका छौ हामीले बाबासँग योग लगाएर कर्मातीत अवस्था प्राप्त गर्छौँ। उनीहरू आपसमा लड्छन्, हामीले विश्वको बादशाही अवश्य प्राप्त गर्छौँ। यो त सामान्य कुरा हो। बाहुबल भएका उनीहरूले विश्वको बादशाही लिन सक्दैनन्। तिमीहरू योग बलद्वारा विश्वको मालिक बन्छौ। भनेपछि बल भनेको, ताकत भनेको बाहिरी स्थूलमा होइन, सङ्कल्पमा हुन पर्ने रहेछ र हुने रहेछ हैन। योग हामीले विचारले गरिन्छ, मन बुद्धिले गरिन्छ। योगको द्वारा, राम्रो सङ्कल्पको द्वारा बल भरिन्छ। अनि पवित्र सङ्कल्पको द्वारा पवित्र दुनियाँको राज्य भाग्य प्राप्त हुँदैछ नि, बाहुबलको द्वारा हुन सक्दैन भन्नुहुन्छ बाबा। तिमी योग बलद्वारा विश्वको मालिक बन्छौ। तिम्रो हो नै अहिंसा परमो देवी देवता धर्म। दुवै हिंसा त्यहाँ हुँदैन। काम कटारीको हिंसा सबैभन्दा खराब हो, यो हिंसा पनि हुँदैन हैन। त्यहाँ काम वासना भोग विलास हैन, त्यस्तो विलासी जीवन त्यहाँ हुँदैन। र काटमार हत्या पनि हुँदैन। दुवै प्रकारको हिंसा हुँदैन सत्ययुगमा। जसले तिमीलाई आदि मध्य अन्त दुःख दिन्छ, काम कटारीको हिंसा, यो सबैभन्दा खराब हो। यो कसैलाई थाहै छैन रावण राज्य कहिले हुन्छ। अहिले पुकार्छन् आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले अवश्य कुनै समय त पावन थिए नि। बच्चाहरूले नै पुकार्छन् दुःखबाट मुक्त गर्नुहोस्।
शान्तिधाम लैजानुहोस्, दुःख हरेर सुख दिनुहोस्। कृष्णलाई हरि पनि भन्छन्। बाबा हामीलाई हरिको द्वार लैजानुहोस्। हरिको द्वार हो कृष्णपुरी, यो हो कंसपुरी। यो कंसपुरी हामीलाई अब मन पर्दैन। माया मच्छन्दरको खेल देखाउँछन्, यो त तिमीले जानेका छौ। रावणको राज्य द्वापरबाट सुरु हुन्छ। देवताहरू जो पावन थिए उनीहरू पतित हुन सुरु गर्छन्। यसको पनि निशानी जगन्नाथपुरीमा छ। दुनियाँ धेरै फोहोरी भएको छ। हामी त अब ती सबै कुराबाट निस्केर परिस्थानमा जान्छौँ, हैन? देवताहरूको चित्र पनि, हैन, बाबाले भन्यो भने जगन्नाथपुरीमा अब नराम्रो नराम्रो गन्दा चित्रहरू पनि देखाइएको छ। देवताहरू सुरुमा पावन थिए, पछि फेरि पतित बन्छन्। हामी त अब यी सबै कुराबाट निस्केर परिस्थानमा जान्छौँ। यसमा धेरै हिम्मत बहादुरी चाहिन्छ। बाबाको बनेर पतित कहाँ बन्नु छ र? उनीहरूले सम्झिन्छन् स्त्री पुरुष सँगसँगै रहेर आगो नलागोस्, यो हुन सक्दैन। त्यही भएर पवित्रतालाई अपनाउन घरबार त्यागेर जान्छन् बिचराहरू। बाबाले दुनियाँको अगाडि उदाहरण देखाउनु भएको छ नि, घर गृहस्थमा रहेर पनि पवित्र बन्न सकिन्छ। त्यसैले नै हङ्गामा गर्छन्, यहाँ स्त्री पुरुषलाई भाइ बहिनी बनाइन्छ। यस्तो त कहीँ लेखिएकै छैन, हैन? बाबाले कहिले भन्नुहुन्न तिमीहरू अब ज्ञानमा आयो, आजदेखि तिमीहरू भाइ बहिनी है भनेर, हैन? यो त यसै पनि हामीले सोच्छौँ भक्तिमा पनि। र मन्दिरमा जान्छन्, परिवार पुरा सदस्यहरू एकैसाथमा जान्छन्। श्रीमतीले भन्छ, हैन, हे भगवान तिमी मेरो मातापिता हो। त्यही सँगै उसको श्रीमानले भन्छ त्यही भगवानलाई तिमी मेरो मातापिता। श्रीमतीले भनेको भगवान अर्कै अनि त्यो श्रीमानले भनेको भगवान अर्कै होइन। एउटै भगवानलाई एउटै मन्दिरमा एउटै मूर्तिको अगाडि भन्छन्। श्रीमतीले भनेको भगवानलाई श्रीमानले तिमी मेरो सासू ससुरा भनेको हुँदैन, श्रीमानले भनेकोलाई श्रीमतीले तिमी मेरो सासू ससुरा भनेको हुँदैन। त्यहाँ भगवान दुईटा भएर त्यहाँ सम्झी सम्झिन त छैनन्, हैन? त बच्चाले पनि भन्छ तिमी मेरो मातापिता। त आत्मिक सम्बन्ध, धर्मको सम्बन्धमा त एक भगवान सबै आत्माहरू बच्चा, यो धर्मको सम्बन्ध हो नि। अनि त्यही आत्मा जब सधरामा आउँछ, स्त्री र पुरुषबाट जन्मिन्छ, हैन? यसरी त यस अर्थमा त एउटै भगवानका बच्चा, दाजुभाइ दिदीबहिनी पवित्र सम्बन्ध त भयो नै भयो नि। अनि पवित्र सम्बन्धमा पनि गृहस्थ हुन्थ्यो, यो विकारको द्वारा बच्चा जन्म हुन्थेन नि, योग बलको द्वारा बच्चा पैदा हुन्थ्यो सतयुगमा। राम्रो सम्बन्ध बाबाले बनाइदिनु भएको थियो। अहिले आएर पो यो कलियुगमा यो गलत सम्बन्ध भएको छ, जुन सम्बन्धलाई अस्ति मम्माले भन्यो नि बन्धन, त्यो भएर मान्छे दुनियाँबाट आत्तिएर मर्न पाए हुन्थ्यो भन्छन्, मुक्ति चाहन्छन्। यो अहिले गलत सम्बन्ध बनेको छ। बाँकी भाइ बहिनी बनाइदिने त यो त होइन, यहाँ कुनै जादु छैन, थाहा छैन यहाँ कुन चाहिँ जादु छ। अरे तिमी ब्रह्मा कुमार कुमारीको पास गयो भने तिमीहरूलाई त्यहाँ बाँधेर राख्छन्, यसरी भनिदिन्छन्, त्यहाँ जानुहुन्न है, ओम शान्तिमा भाइ बहिनी बनाउँछन् अरे, भित्रै नपसिकन थाहै नभइकन बाहिरबाट पनि यस्तो भ्रमलाई सुन्ने सुनाउने गरिरहेका हुन्छन्, भ्रममा परिरहेका छन्, यसरी त्यसरी त्यहाँ बगाउँछन्। त यो पनि ड्रामामा निश्चित छ, कोही बात नै हैन। जसले बाहिर त्यो कुरा सोचेको छ आउँदैन, भगवानबाट प्राप्ति गर्नबाट ऊ वञ्चित हुन्छ। ठिकै छ, ड्रामा अनुसार सबैको पाठ फरक छ। बाबा त भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ, जसको पाठ छ ऊ जसरी पनि आउँछ, हैन। दुनियाँमा पनि कसैलाई जति गाली गरे पनि नराम्रो गरे पनि आफ्नो बच्चा छ भने फर्की फर्की आउँछ। अब अर्काको छ भने प्यारै गरे पनि त्यो एक न एक दिन अर्काकै बन्छ। यसो सोच्यो भने त्यो भगवानको बन्नु छ, देवात्मा छ, जसरी पनि आउँछ। उसले गलत कुरा सुनेर यस्तो रहेछ भनेर पर पर घुम्दैन, भित्र पसेर हेर्न आउँछ, ऊ बुझ्न आउँछ र यसलाई पालन गर्छ। त ड्रामामा जसको पाठ छ जसरी पनि आउँछ, यसमा डराउने त कुरै छैन। शिव बाबा त ज्ञानका सागर, पतित पावन, सर्वका सद्गति दाता हुनुहुन्छ, हैन। शिव बाबा ब्रह्माद्वारा पतितबाट पावन बनाउनुहुन्छ। यी शब्द यस्तो ठुलो लेखिएका छन् जसलाई कोही पनि आएर पढ्न सकोस्। पवित्रतामा नै कति विघ्न पार्छन्, अरू कुरा त सबै राम्रो मान्छन्, पवित्रताको धारणामा कति विरोध गर्छन्, हैन, नबुझेको आत्माहरूले। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, कुनै पनि देहधारीमा मोहको धागो हुनु हुँदैन। मोहको धागो भयो भने त्यो धागोले अन्तिममा शरीर छोड्ने बेलामा फेरि रोक्छ, बन्धन हुन्छ। यदि कहीँ मोहको धागो छ भने फस्छौ। यहाँ त मम्मा मरे पनि हलुवा खानु छ, हैन। बाबाले भन्नुको पछाडि भावार्थ के छ? फेरि साँच्चै नै मम्मा, हैन, घरमा कोही पनि सदस्य मृत्यु भयो भने उता गएर हलुवा पकाएर खाने भन्नुभएको त होइन बाबाले, हैन? भनेको त खुसी रहिराख, चिन्ता लिएर त्यो व्यक्ति फर्केर आउने होइन, आत्तिने होइन, त्यति बेला रुने होइन, दुखी हुने होइन, बा खुसी खुसी त्यो आत्मालाई विदाई गर्ने हो। बाबाले यो विधि सिकाउनुहुन्छ नि यहाँ। बाबाले सामुन्ने बसेर सोध्नुहुन्छ, भोलि तिम्रो कोही मर्यो भने रुन त रुँदैनौ, आँसु आयो भने फेल भयो। त्यस कारणले हामीलाई त्यो ज्ञान छ नि, बाबाले भनेको हुनाले हामीले सकेसम्म अब जबरजस्ती मोह छ रुन्न भनेर त हुँदैन, हैन? त्यहाँनिर चलो ठिक छ, दिल कोमल छ, एकैछिन अगाडि आँखा रसाउला, तर त्यो एकदम चिन्ता गरेर त्यसैप्रति अब त्यही देहधारलाई याद गरी गरी आफ्नो अवस्था खराब गर्ने होइन। ज्ञानलाई त्यहाँ प्रयोग गर्ने हो। यो आध्यात्मिक ज्ञानले, बाबाको ज्ञानले यही भन्छ कि आत्मा त अजर अमर अविनाशी छ, शरीर एउटा खोल वस्त्र फेरेको छ, त्यो आत्माले गएर अर्को ठाउँमा फेरि जन्म लिन्छ, अर्को घरमा ऊ बच्चा जन्मियो भनेर खुसी हुन्छ, उसको लागि हामी यहाँ दुखी भइरहेका हुन्छौँ नि। त्यसरी नपाउने कुरालाई पाउन खोज्नु, मरिसक्यो त्यो व्यक्ति गइसक्यो, ऊ फेरि यहीँ होस् भन्नु त मूर्खता भयो नि, हैन, अज्ञानता भयो नि। त बाबाले हामीलाई राम्रो ज्ञान दिनुभएको छ। एक शरीर छोडेर अर्को लियो, यसमा रुने के कुरा छ र? अरू कसैले सुन्यो भने भन्छ मुखले त राम्रो बोल, अरे राम्रो नै बोल्छौँ, सतयुगमा रुन पर्दैन, तिम्रो यो जीवन त्योभन्दा पनि उच्च हो, तिमी हौ सबैलाई रुनबाट बचाउनेहरू, फेरि तिमी कसरी रुन सक्छौ? हामीहरूलाई पतिहरूको पति मिलेको छ जसले हामीलाई स्वर्गमा लैजानुहुन्छ, फेरि नरकमा गिराउनेको लागि हामी किन रुने? बाबाले कति मिठो मिठो कुरा सुनाउनुहुन्छ वर्षा लिनको लागि। यस समयमा भारतको कति अकल्याण भएको छ, बाबा आएर कल्याण गर्नुहुन्छ। भारतलाई मगध देश भन्छन्, सिन्ध जस्तो फेसनेबल कुनै स्थान छैन। बेलायतबाट फेसन सिकेर आउँछन्, केस बनाउन आजकल केटीहरूले कति खर्च गर्छन् दुनियाँमा, हैन? यस्तो हालत छ, ब्युटी पार्लर, घरमा खानेकुरा बरु होला नहोला, कपाल त बनाउनु नै पर्यो, आखिर त्यसबाट क्या फाइदा, हैन? कति राम्रो, हैन, कपाल कोरेको बाटेको त्यही पनि त राम्रो सुन्दरै छ नि। अब अहिले कति प्रकारको फेसन छ, तिनलाई भनिन्छ नरककी परी, हैन, स्वर्गकी परी होइन। बाबा के भन्नुहुन्छ? नरककी परी। बाबाले तिमीलाई स्वर्गको परी बनाउनुहुन्छ, हैन? जस्तो छ भगवानले जे दियो, हामी जो छौँ जस्ता छौँ यसैमा खुसी भएर आत्माको लागि बरु राम्रो बनाउने हो, शरीरको तर्फ होइन। त स्वर्गको परी बन्नको लागि, हैन, बाबाले दिएको यो ज्ञानको कुरालाई हामी राम्रोसँग मनन गर्नु छ। कलियुगको परी भएपछि त कलियुगका किचकहरू पछि लाग्छन्, बाबाले भन्नुभयो नि अघि, भन्छन् हाम्रो त लागि त यहाँ नै स्वर्ग छ, यो सुख त लिइहालौँ, हैन? अब त्यो पछिको स्वर्ग भनेर पत्याउँदैनन् कतिले, हैन? अहिले यही दुनियाँलाई स्वर्ग मानेका छन्, भोलि के हुन्छ हामीले के जानौँ, यस्ता अनेक विचार भएका आउँछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा सच्चा सच्चा रुहानी पण्डा बनेर सबैलाई घरको मार्ग बताउनु छ। शरीर निर्वाह अर्थ धन्दा गर्दै यादको यात्रामा रहनु छ। कार्य व्यवहारमा दिक्क हुनु हुँदैन। दोस्रो पोइन्ट, ज्ञान श्रृङ्गार गरेर स्वयंलाई स्वर्गको परी बनाउनु छ। यस तमोप्रधान दुनियाँमा शारीरिक श्रृङ्गार गर्नु छैन, कलियुगी फेसन छोडिदिनु छ। वरदान छ बाबाको, न्यारा र प्यारापनको योग्यताद्वारा, न्यारा र प्यारापनको योग्यताद्वारा लगाव मुक्त बन्ने सहज योगी भव। लगाव मुक्त बन्ने सहज योगी भव। सहज योगी जीवनको अनुभव गर्नको लागि ज्ञान सहित न्यारा बन। केवल बाहिरबाट न्यारा बन्नु छैन, मनको लगाव नहोस्। जति जो न्यारा बन्छ त्यति प्यारा अवश्य बन्छ। न्यारा अवस्था प्यारो लाग्छ। जो बाहिरी लगावबाट न्यारा छैन ऊ प्यारा बन्नुको सट्टा चिन्तित हुन्छ। त्यसैले सहजयोगी अर्थात् न्यारा र प्यारापनको योग्यता भएको, सबै लगावहरूबाट मुक्त। स्लोगन, स्वपुरुषार्थ र सेवाको सन्तुलनद्वारा, स्वपुरुषार्थ र सेवाको सन्तुलनद्वारा बन्धन सम्बन्धमा परिवर्तन हुन्छ। बन्धन सम्बन्धमा परिवर्तन हुन्छ। मुरलीको सारमा थियो, मिठे बच्चे, तिमी हौ रुहानी पण्डा। तिमीले गृहस्थ व्यवहार सम्हाल्दै कमल फूल समान बनेर यादको यात्रा गर्नु र गराउनु छ। प्रश्न उत्तरमा थियो, बाबाले बच्चाहरूको कुन चाहिँ श्रृङ्गार गर्नुहुन्छ, कुन श्रृङ्गारको लागि मनाइ गर्नुहुन्छ? बाबा भन्नुहुन्छ, मिठे बच्चे, म तिम्रो रुहानी श्रृङ्गार गर्न आएको हुँ। तिमीले कहिल्यै पनि शारीरिक श्रृङ्गार गर्नु छैन। तिमी भिखारी हौ, तिमीमा फेसनको सोख हुनु हुँदैन। दुनियाँ धेरै खराब छ, त्यसैले अलिकति पनि शरीरको फेसन नगर। ओम शान्ति।